सोल्टिन छुट्टीमा आएको कुरा खोल्छु सोल्टिन, दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन।
यो लौरेको सोल्टीज्यू केही भर छैन, जिस्काइरहन्छ सोल्टीज्यू बिहे चाहिँ गर्दैन, म त परे तिम्रै सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन।
लाहुरेको जाता गर्दैन घाता, हृदय चोखो छ। ओ परदेशको जागिर नेपाली माया लैजाने धोको छ।
कुरा त सही हो लाहुरे दाइको, कुरा त सही हो लाहुरे दाइको, मन कुन्नी कस्तो छ, माया साटेर छाडेपछि चाटै बिर्सेला जस्तो छ।
पवित्रै हो सोल्टिन गोर्खाली मन यो, पिरतीले सोल्टिन झन् चोखो बनायो, तिम्रै माया लाग्छ सोल्टिन। हे सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन। हे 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 ला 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 ला।
त्यो मनले आँटे लगन पक्कै जुर्ने त होला नि। ओ पल्टनमा तिमी घर मैले रुँदै कुर्ने त होला नि।
हाँसौला सँगै बाँचौला सँगै, हाँसौला सँगै बाँचौला सँगै, नगर केही पिर, त्यही मन अन्तै डुल्छ कि बरु लाग्दछ यही तिर।
पवित्रै हो सोल्टीज्यू नेपाली मनायो, पिरतीले सोल्टीज्यू झन् चोखो बनायो, म त परे तिम्रै सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर।
सोल्टिन जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन,
लैजाउ रेलैमा सरर गोर्खा पल्टन,
जाउँला रेलैमा सरर गोर्खा पल्टन,
लैजाउ रेलैमा सरर गोर्खा पल्टन,
जाउँला रेलैमा सरर।
Major General D.A. Chaturvedi, PVSM, AVSM, SM, ADG, TA, DG, Colonel of the 3GR को आवागमन भइसकेको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। समयको अभाव सबैलाई छ, मलाई थाहा छ। किन।
समयले हामीलाई अलिकति साथ नदिएको कारणले गर्दाखेरि तपाईँहरू खाजा लिँदै गरेको भए ता मुख्य अतिथिको आवागमन भइसकेको कारणले गर्दाखेरि हामी औपचारिक कार्यक्रममा सञ्चालन गर्न गइरहेको छ। यो औपचारिक कार्यक्रम थर्ड इयरको कर्नल अफ the regiment भिजिटको कार्यक्रमलाई स्वागत आफ्नो शब्दद्वारा स्वागत गरिदिनु हुन फर्स्ट थर्ड इयरको अध्यक्ष सुबेदार हेड क्लर्क वीरबहादुर गुरुङज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु।
आजको यस कार्यक्रमका प्रमुख अतिथि respected Major General D.A. Chaturvedi, PVSM, AVSM, SM, ADG, TA and Colonel 3GR साहेबज्यू तथा मेम साहेबज्यू, कर्नल ए चाम्बियल SM साहेबज्यू, DA Embassy of India Kathmandu Nepal, Lieutenant Colonel Pratik Sharma साहेबज्यू, OIC PPO Pokhara, senior officers, JCOs साहेबज्यूहरू, other ranks र दिदीबहिनी भाइहरूमा मेरो हार्दिक नमस्कार एवं न्यानो अभिवादन। बुद्ध जन्मेको पशुपतिनाथको मन्दिर र विश्वको उच्च शिखर सगरमाथा भएको हाम्रो देश नेपाल, गण्डकी प्रदेशको राजधानी माछापुच्छ्रे र अन्नपूर्ण हिमालको काखमा रहेको सुन्दर शान्त रमणीय स्थल पोखरामा आफ्नो अमूल्य समय राखी पाल्नु भएकोमा हामी सम्पूर्ण बुबाहरू आभारी छौँ। आज हामी सबैको लागि खुसीको दिन। आजको दिन प्रमुख अतिथि जनरल साहेबज्यूको जन्मदिन पनि पर्न आएको हुँदा यस शुभ दिनमा हामी सम्पूर्ण भूपाहरूको तर्फबाट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कृपया सबैले ताली लगाइदिनु पर्यो। जनरल साहेबको विवरण भन्न गइरहेको छु। साहेबले कमिसन लिनुभयो 24 December 1982, OIC PPO Dharan 14 August 1994 to 24 August 1997, CO 13GR 30 April 2001 to 4 June 2004, Commander Headquarter 15 Sector RR 18 June 1910 to 3 November 1911, Force Commander NSG 28 November 2011 to 4 June 2015, GOC Headquarter 25 Infantry D 12 June 2015 to 1st November 2016, ADG TA New Delhi 7th November 2016 to till date. अन्तमा जनरल साहेबज्यू तथा मेम साहेबज्यूको नेपाल भ्रमण सफल होस्, भगवान श्री पशुपतिनाथले कल्याण गरून् भन्दै मेरो भनाइ यही अन्त गर्ने अनुमति चाहन्छु। जय थर्ड गोर्खा राइफल्स, जय नेपाल, जय भारत।
कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि मुख्य अतिथि मेजर जनरल डिए चतुर्वेदी, PVSM, AVSM, सेना medal, ADG TA, colonel of the three जियर्सले दीप प्रज्वलन गरेर हाम्रो विधिवत तरिकाले दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र कृपया गरेर सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला। भएको छ। जनरल साहबलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय धुन बजाउन गइरहेको छ। कृपया गरेर यथास्थानमा सबै उभिएर राष्ट्रिय गानको सम्मान गरिदिनु हुन म सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
हामी इन्डियन आर्मीको 3 इयरको भएको कारणले गर्दाखेरि हामीले कुनै पनि कार्यक्रम सञ्चालन गरिराख्दाखेरि हाम्रो मित्र राष्ट्र भारतको राष्ट्रिय धुन नबजाएर हामी कार्यक्रम सम्पन्न गर्न हामीलाई अप्ठ्यारो लाग्छ। त्यो कारणले अहिले भारतवर्षमा गुज्रिरहेको अप्ठ्यारोलाई पनि हामी यहाँ नेपालमा बसेर पनि हामीलाई अप्ठ्यारो लागिरहेछ। त्यसै कारणले भारतको सम्मानको लागि हामी भारतीय राष्ट्रिय गानको धुन बजाउन गइरहेछ। कृपया गरेर एकैछिन धैर्य भएर यथास्थानमा उभिदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु।
जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जन गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे, जय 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 हे।
धन्यवाद। अब आफ्नो आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु। राम्रोसँग नाच्ने भाइ कलाकारहरू, यस कार्यक्रममा आउनुभएका हाम्रो गेस्टहरू, हाम्रो पाहुनाहरू, हाम्रो जनरल साहबको नृत्यमा कति चाहना छ भन्ने कुरा मलाई धेरै भन्दाखेरि धेरै लामो हुन्छ, अहिले म भनिराख्न भ्याउँदैन। त्यस कारणले गर्दा स्वागत नृत्यको लागि भाइ बहिनीहरू कृपया गरेर मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
खोलीको चिसो पानी झुलुकेको फुल, मेरी माया सिउरिदेऊ कि, मेरी माया सिउरिदेऊ कि त्यो चिठोमा फुल, मेरी माया सिउरिदेऊ कि त्यो चिठोमा फुल।
छोट्याउनु परेको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो परिरहेको छ। कृपया गरेर जनरल साहबले हामीलाई माया गरेर नेपालमा आउनुभयो, अवश्य पनि हामीले जनरल साहबलाई हामीले एउटा चाहिँ निशान, एउटा मायाको चिनो दिनुपर्छ। किनभनेदेखि म नेपाल गएको थिएँ, मेरो थर्ड इयर्सको र मेरो पल्टनको मान्छेहरूसित म भेटेको, त्यस टाइममा दिएको भने रिटायरमेन्टको म कर्नल अफ the regiment Sandel साहबको घरमा पनि पुगेँ। म पुनामा सन्देल साहबले मलाई धेरै फोटोहरू देखाउनु भयो, म यहाँ जाँदा यस्तो दिनुभयो, उहाँ दिनुभयो। म सन्देल साहबको घरमा पनि पुगेँ। म ड्युटीको दौरानमा म पुना सदर कमान्डमा हुँदाखेरि चाहिँ मलाई उहाँ साहबले अचानक भेट्नुभयो, मेरो घरमा जानुपर्छ भनेर हामी गयौँ। र यस्तै प्रकारले मायाको चिनो प्रदान गरिदिनु हुन म first third GR, second third GR, third third GR, fourth third GR, five third जिआरका अध्यक्षहरूलाई अगाडि आइदिनु होला कृपया गरेर विनम्र अनुरोध गर्न चाहन्छु। र मायाको चिन्ह ग्रहण गरिदिनु हुन मेजर जनरल डिए चतुर्वेदीलाई हार्दिक निवेदन गर्न चाहन्छु।
अनि बुढो अगाडि अगाडि आउन।
मेजर जनरल डिए चतुर्वेदीको मेम साहबलाई पनि हामीले मायाको चिन्ह दिने कार्यक्रम छ र उहाँलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन म सुबेदार मेजर फलेन्द्रको मिसेसलाई विनम्र स्टेजमा अनुरोध गर्न चाहन्छु। भाइ बहिनीहरूको नृत्य आइरहेको छ। मलाई सम्पूर्णलाई विश्वास छ, थर्ड जिआरको साहेबानहरू र मेम साहबहरू, तपाईँहरू यस कलाकारहरूबाट भरपुर मनोरञ्जन लिनुहुन्छ र तपाईँहरू भरपुर खुसी हुनुहुन्छ भन्ने मलाई विश्वासको साथमा कलाकार भाइ बहिनीहरूलाई स्टेजमा आउनको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
सुब्दार मेजर हनरी सुब्दार मेजरमा रिटायर भएर धेरै फिल्महरूमा, तमु फिल्महरूमा, गुरुङ फिल्म भन्नाले हाम्रो भाषामा तमु फिल्म भन्छ। पिसी रोही साहबले त जान्नुहुन्थ्यो गुरुङ कुरा, तर साहबले अलि जान्नुहुन्न होला। गुरुङ फिल्ममा धेरै काम गरिसक्नु भएको छ हाम्रो हनरी सुब्दार मेजर जसबहादुर गुरुङ। र उहाँको यो पोखराको सेरोफेरोमा गुरुङ फिल्ममा धेरै छाप छोड्नु भएको छ र उहाँले चाहिँ नि एउटा अहिले सङ्गीत आफ्नो गाना प्रस्तुत गर्न गइरहेको छ। कृपया गरेर शान्त भएर कार्यक्रम सञ्चालनमा शोभा बढाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र गीतको बोल छ दुधको धारा, आमाको दुधको धारा भन्ने गीतको बोल छ।
लाखौँ तारा छरे पनि आकाश एउटै हुन्छ, संसारभरि फिजे पनि धरती एउटै हुन्छ, रूप र रङ फरक देखे पनि रगत एउटै हुन्छ, रूप र रङ फरक देखे पनि रगत एउटै हुन्छ, सानो र ठुलो प्राण भए पनि आत्मा एउटै हुन्छ। धन्यवाद। आमा तिम्रो दस धारा दुधको ऋण, आमा तिम्रो दस धारा दुधको ऋण, यो मुटुको रगतले तिरौँला, यो मुटुको रगतले तिरौँला। आमा तिम्रो दस धारा दुधको ऋण, यो मुटुको रगतले तिरौँला, यो मुटुको रगतले तिरौँला। आमा तिम्रो दस